मैले मेरो दुःख पीडाहरूमा जहिले पनि यस्तै यस्तै गीतहरू गाउँथेँ र त्यसैले मलाई एकदमै दुःख लाग्थ्यो। र आज मैले जस्तो गीतहरू, मलाई जस्तो गीतहरूले मन छुन्छ, जस्तो गीतहरूले मन दुख्छ, त्यस्तै गीतहरू छोरीले पनि एकदमै टपक्क टिपेर गाइहाल्ने बानी भयो। त्यसैले
हरेक दिन टिलपिल आँसुले भिजेका आँखाहरू उभ्याउन निकै गाह्रो हुँदो रहेछ। हो त्यस्तै भएको छ रति र रियालाई। यति बेला सामाजिक सञ्जालमा सर्वाधिक रुचाइएकी आमा छोरी रिया र रतिको निकै चर्चा छ। उनीहरू सामाजिक सञ्जालमा जति चर्चामा आए त्यत्तिकै पीडा र दुःख जीवनमा छ। छोरी पढाउनका लागि हिजो गिट्टी बालुवा बोकेको दिनदेखि दोहोरी साँझमा रातको 12-1 बजेसम्म भोगेका ती पीडा अनि आज बेरोजगारी भएर जीवन व्यतीत गरेकै कहानी निकै गत लाग्दो रहेछ। यति बेला प्रवासबाट मनु गुरुङले पठाउनु भएको केही सहयोग रकम लिएर हामी सोही ठाउँमा उहाँको आवाज र उहाँको जीवनलाई बुझ्न पुगेका छौँ।
सहयोग गरी पाल्छन् र पढाउँछन्, दर्शकले नै अगाडि बढाउँछन्, घाँसै काट्ने आँसी आँसी म क्यारी हाँसुला ए छोरी तिमी नहाँसी।
निकै सुरिलो आवाज भएकी रति र रियाको जीवनमा केही परिवर्तन आएको छ, जुन मिडियाकै कारण। यति बेला उनीहरूको प्रतिभाको कदर भएको छ। पहिलो पटक गीत पनि रेकर्ड भएको छ। निकै दुखी हुँदै भन्छन् रति, अब यो सहरमा धेरै समय बस्न सक्दैनौँ, निकै गाह्रो रहेछ टिक्न, हामी त घर फर्किँदैछौँ। रुँदै उनले आफ्नो गुनासो प्रस्तुत गरिसकेपछि हामीले आएको सहयोग रकम पनि हस्तान्तरण गरेका छौँ। दर्शकवृन्द, तपाईँले यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुनेछ र तपाईँले पनि सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्न सक्नुहुन्छ भन्दै लाग्छौँ कुराकानीतर्फ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। यति बेला फेरि तपाईँहरूले मन पराउनु भएको आदरणीय दिदी रति र उहाँको छोरी रियालाई भेट्न आइपुगेका छौँ। केही सहयोग पनि लिएर आएका छौँ। हुन त सुरुवातको हाम्रो स्टोरीबाट पनि उहाँको विषयमा धेरै थाहा पाइसक्नु भएको छ। अब उहाँहरू छिट्टै पोखरा फर्किँदै हुनुहुन्छ। काठमाडौँको बसाइ पश्चात उहाँहरू फर्किँदै गर्दाखेरि उहाँहरूको चाहिँ नयाँ गीत पनि सार्वजनिक हुँदैछ। हिजो मात्रै गीतको सुटिङ भएको छ। सञ्जीवनीले उक्त गीतलाई निर्माण गरेको छ। अब गीतको विषयमा त छँदैछ, उहाँहरूको जीवनको विषयमा, उहाँहरूको पारिवारिक जीवनसँग जोडिएर केही कुराकानी गर्नेछु। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला। दुवैजनालाई स्वागत छ।
धन्यवाद, हजुरहरूलाई धेरै धेरै सम्मान छ।
कस्तो भयो हिजोको सुटिङ तपाईँको?
हिजोको सुटिङ एकदमै सोचे भन्दा नि छुट्टै खालको भयो होइन, एकदमै रमाइलो र आनन्द शान्तिपूर्वक सम्पन्न गरेर आइयो भनौँ।
कति कति बजेसम्म भयो तपाईँको सुटिङ?
बेलुका हामीले 7 बजेबाट सुरु गरेर 11 बजे भ्याएका थियौँ र रुममा 12 बजे आइपुगेका थियौँ।
है कतिको सजिलो रहेछ नानी गीत गाउन?
गाह्रै हो, सजिलो चाहिँ होइन।
त्यो अरू जस्तै सहज हुँदो रहेछ कि यो दोहोरी गाए जस्तै हुँदो रहेछ कि सुटिङ गाह्रो रहेछ?
सुटिङ चाहिँ सजिलो हुँदो रहेछ, त्यो लिपसिङ मात्रै त हो। अनि लिपसिङ मात्रै गर्नलाई चाहिँ सजिलो भएको थियो, एक्सप्रेसन र लिपसिङ मात्रै दिन चाहिँ। गाउन चाहिँ एकदमै गाह्रो भएको थियो। एउटा नमिल्ने एउटा नमिल्ने, एउटा नमिल्ने एउटा नमिल्ने।
त्यस्तो भयो है। अब मैले प्रसङ्ग जोडिहाल्न, तपाईँहरू घर फर्किँदै हुनुहुन्छ।
हजुर, अझै केही दिन बस्छौँ होला, धेरै होइन, अब 2-3 दिन बसेर फर्किन्छौँ, किनभने लाइभ दोहोरीमा 3 ठाउँमाबाट अनुरोध गर्नुभएको छ। आएको बेलामा बरु 2 दिन नानुको बिदा बढाएर भयो नि अब गाएरै जाउँ कि फेरि ठुला भए आएनन् भन्ने हुन्छ होइन, मन दुख्छ। त्यो कारणले आज र भोलि छ, पर्सि चाहिँ फिक्स भएको छैन। त्यो कारणले आज र भोलि व्यस्त छौँ। अब पर्सिलाई खाली समय भयो भने सायद आइतबारतिर फर्किन्छौँ होला।
तपाईँको यो समय जसरी यहाँ काठमाडौँमा व्यतीत भयो, फलदायी पनि भयो। तैपनि अब घर फर्किसकेपछि फेरि दर्शकहरूले खोज्नु होला, के गर्नुहुन्छ?
हजुर, म दर्शकहरूले खोज्ने बित्तिकै र लाइभ दोहोरीहरूबाट अफर आउने बित्तिकै होइन म फेरि आइहाल्छु, यतै आउँछु।
तर छोरी चाहिँ आउन पाउनुहुन्न।
हजुर, छोरीको अहिले परीक्षाको बेलामा मात्रै आउन पाउँदैनन्, अघि पछि चाहिँ मिलाएर हामी शुक्रबार आएर शनिबार गाएर होइन अब यस्तै अन्तर्वार्ताहरू दिएर शनिबार बसेर फेरि आइतबार बिहानै फर्किन नि सक्ने तरिकाले अथवा बिदा परेको बेलामा चाहिँ म लिएरै आउँछु नानुलाई पनि धेरैजसो, किनभने मलाई पनि मुख बोल्ने साथी चाहिन्छ उहाँदेखि आउँदा जाँदा होइन। र नानुलाई बिदा मिल्दा चाहिँ लिएर आउँछु, नमिल्दा म मात्रै भने पनि आउने गर्छु भन्ने सोचेको छु।
यति बेला अमेरिकाबाट चाहिँ मनु जेआरजी, उहाँको फेसबुकमा चाहिँ मनु जेआरजी छ, सम्भवतः मनु गुरुङ दिदी हुनुहुन्छ, उहाँले चाहिँ पठाउनु भएको सहयोग रकम म हस्तान्तरण गर्न पनि आएको छु। तपाईँहरूलाई यो सम्भवतः पहिलो पटक सहयोग पनि आएको छ है।
हजुर, आजसम्म कतैबाट आएको थिएन, आज यो फर्स्टचोटि हजुरहरू मार्फतबाट सुरुवात हुँदैछ। अब पछिका दिनहरूमा के हुन्छ हेर्दै जाउँ।
तपाईँहरूको गीत हो रेकर्ड भयो, तपाईँहरूलाई सहज होस् भनेरै पठाउनु भएको दिदीले 17,000 रुपियाँ पठाउनु भएको छ। यो अहिले म पूर्ण रूपमा भन्नेछु। अब नानी के छ, अब पढाइलाई अलिकति निरन्तरता दिनु त होला नि?
अब गएपछि त पढाइमा मात्रै फोकस दिनुपर्छ, इक्जाम आउनु लाग्यो। मैले चाहिँ अप्सनल लिएर पढेको, गाह्रो हुन्छ। अहिले स्टार्टै भएको थिएन, अनलाइन क्लासमा अप्सनल नपढ्ने भनेर क्लास स्टार्ट भएपछि पढ्ने भन्नुभएको थियो। क्लास स्टार्ट हुन नपाई म चाहिँ यहाँ आइहालेँ। वहीँ हुँदा त बुझिन्थेन म्याथ भन्ने कुरा, अब यत्रो दिन छुटिसक्यो, अब चाहिँ पढाइमा मात्रै निरन्तरता दिन्छु म वहाँ गएपछि चाहिँ।
हजुर, भनेपछि अब तपाईँ पढाइलाई अलिकति फोकस गर्नुहुन्छ।
हजुर।
अब जस्तो अहिलेको यो परिस्थितिमा तपाईँहरू यहाँ आउनु भएको छ, कोभिड पनि छ होइन, यो अलिकति समस्या त छ, तैपनि तपाईँहरूले गीत गाउनुभयो, तपाईँहरूलाई चर्चामा पनि तिनै दोहोरीहरूबाट प्राप्त भयो। इन्द्रेणीमा पनि तपाईँको केही दिन अगाडि आएको भिडियोले लाखौँ दर्शकहरूले चाहिँ एकदमै मनमा पीडा भयो, यति धेरै पीडा बोकेर बस्नु भएको रहेछ भनेर पनि कमेन्टहरू गर्नुभएको छ। पढ्नुभयो तपाईँले कमेन्ट?
हजुर, हामी खासै पढ्न भ्याइएको छैन, नानुले हल्का फुल्का पढेकी छिन्, राम्रै आइरहेछ, धेरै नराम्रो भेटेका छैनौँ होइन। हामीले कुनै कहानी बनाएर कसैको कथालाई जोडेर बनाएका थिएनौँ, गीतहरू गाएका थिएनौँ। आजसम्म जति पनि गीत गायौँ आफ्नै कथा कहानीहरूलाई व्यक्त गर्दै पोख्दै आएका थियौँ। त्यो दुःखलाई सबैजनाले माया गरिदिनु भयो, त्यो दुःखमा सबैले हात साथ दिनुभयो, धेरैभन्दा धेरै माया गरिदिनु भयो। सम्पूर्ण दर्शक महानुभावहरूलाई म अन्तरात्मादेखि सम्मान टक्राउन चाहन्छु। यहाँभन्दा पनि अझै बढी माथि जानको लागि, मेरो छोरीलाई अगाडि लानको लागि हजुरहरूको सधैँ यस्तै माया र साथ पाइराखौँ भन्ने ठुलो आशा बोकेको छु।
अब म केही दुःखका कुराहरू पनि धेरै दर्शकहरूले बुझ्न खोज्नु भएको छ हाम्रोबाट चाहिँ यति धेरै तपाईँहरूका वास्तविकता कुराहरू मैले पनि खोताल्न चाहिनँ, तपाईँहरूले पनि भन्नु भएन। आज चाहिँ म सहयोग हस्तान्तरण गर्दै गर्दा तपाईँहरूलाई अलिकति सहजै होला भनेर दर्शकहरूले बुझ्नु भएको छ। तपाईँहरूको खास के हो, कस्तो स्थितिबाट तपाईँहरू गुज्रिनु भयो, कतिको पीडा भयो जीवनको, त्यो विषयमा।
अब जीवनमा धेरै पीडाहरू मैले अन्तर्वार्ता मार्फत पनि पोखिसकेको छु, बताइसकेको छु, भनिसकेको छु होइन। र भोग्न पनि अब यहाँभन्दा कति नै भोग्नु होला र यत्रो वर्षसम्म अब धेरै कथा व्यथाहरू दुःखहरू भोगे। अबका दिनमा यस्तो दिनहरू दोहोरिएर नआओस्, यस्ता दिनहरू भोग्न नपरोस्। मैले अबका दिनमा घरिघरि यही कुराहरू भन्दै जाँदा पनि होइन अलिकति तितो पनि हुन्छ, किनभने मैले इन्द्रेणीमा गएर पनि धेरै कुराहरू सबै जस्ताको तस्तै बताएको छु। त्यो कारणले पनि अब यो कुराहरूलाई धेरै अब म अगाडि बढाउन चाहन्न। यी कुराहरूभन्दा अब म छोरीको लागि नै एकदमै लागि पर्न चाहन्छु भनेर हजुरहरू सामु र दर्शक सामु जानकारी गराउन चाहेँ। जति रोएँ, जति दुःख पोखेँ हिजोको दिनसम्म, अबका दिनमा यो छोरीको लागि भने पनि मैले पनि अलिकति आत्मबल बढाउन परेको छ र नानुलाई पनि त्यति साह्रै कमजोर बनाउनु भएन। म त कमजोर भए भए, दुखी भए भए होइन। मैले आजसम्म नानीसँग व्यक्तिगत कुराहरू केही पनि गरेको थिइनँ। अहिले आएर यही मिडिया मार्फत, गीत मार्फत नै नानीले पनि बुझिन्, सुनिन् र त्यो कुराहरूलाई मनमा नराख होइन, जुन दिनमा सुनियो उही दिनमा उडाइदेऊ र एकदमै एक नम्बरमा भनेको पढाइमा ध्यान देऊ अनि दोस्रो नम्बरमा भनेको यो गीत सङ्गीतमा ध्यान देऊ, किनभने आफू आफ्नो खुट्टामा उभिन सकियो भने एकदमै मजबुत भइन्छ, बलियो भइन्छ, गरेर खान सकिन्छ। त्यो कारणले मैले अहिले यतातिर नानीको लागि धेरै पहल गरेको छु। उनलाई अगाडि बढाउन, सबै कुरामा पर्फेक्ट बनाउनमा एकदमै ध्यान गरेको छु। अहिले अब यी कुराहरू त सबै बुझिसक्नु भएको छ होइन, घरिघरि कति भन्ने र त्यो भनेर हजुरहरूलाई सबैलाई दर्शक महानुभावहरू हजुरहरूलाई पनि त्यही भनेर जानकारी गराउन चाहन्छु।
हजुर हजुर, एकदमै राम्रो विचार। अब पढाइको कुरा त छँदैछ, दोहोरीको कुराहरू पनि आउँछ। जस्तो तपाईँ पोखरामै बसेर चाहिँ दोहोरी गाउनुहुन्छ कि हुन्न रियाजी?
पोखरामा त अहिलेसम्म गएको थिइनँ, यहीँ आएर गएको। पोखरामा चाहिँ त्यति लाइभ दोहोरीहरू पनि छैन, काठमाडौँमै हो भएको। काठमाडौँ आएको बेलामा चाहिँ गाउँछु म।
गाउनुहुन्छ। अब तपाईँ बिदामा आउनुहुन्छ है।
हजुर।
अब तपाईँहरू घरमा फर्किए पनि तपाईँहरूको खोजी चाहिँ भइरहेकोस्। कहाँबाट आउँदैछ तपाईँहरूको नयाँ गीत?
सञ्जीवनी इन्टरटेनमेन्टबाट आउँदैछ हाम्रो गीत। आजसम्म हामीलाई जसरी माया गरेर यति अगाडि ल्याइदिनु भयो, अझै पनि मायाको आशा गर्दै सञ्जीवनी इन्टरटेनमेन्टमा हाम्रो गीत आउँदैछ भोलि या पर्सि।
को कोले गाउनु भएको हो?
राजु परियार मामा र मैले गाएको गीत सबैले एकदमै धेरैभन्दा धेरै माया गरिदिनु होला।
कसको शब्द सङ्गीत हो?
राजु मामाकै।
हो, भनेपछि तपाईँहरूलाई चाहिँ एकदम ठुलो गुण लगाइदिनु भयो राजु दाइले।
हजुर हजुर, एकदमै ठुलो, कहिल्यै बिर्सिन नसक्ने।
ओके, धेरै धेरै बधाई छ। हुन त तपाईँहरू अनिदोमा हुनुहुन्छ होला, किनभने रातिसम्मको सुटिङ, त्यसपछि फेरि यहाँ आउनु पऱ्यो, खाना खानु पऱ्यो, लगभग 1-2 बज्यो होला है।
2 बजे थियो ठ्याक्कै, हामी यहाँ रुममा आइपुगेर अब कपडाहरू चेन्ज गरेर सुत्दा 2 बजेको थियो।
2 बजे।
र बिहान पनि अब हजुरहरू आउनुहुन्छ भन्ने थाहा पाएपछि लगभग छिटै उठियो भनौँ, र अनि तयारी हुँदा अब यति बेलासम्म भयो।
ओके, अब यो त तपाईँहरूको जीवनका कुराहरूले अलिकति एक खालको तरङ्गता उत्पन्न भयो भने दर्शकहरूले एकदमै तपाईँहरूलाई माया दिनुभयो, सायद त्यही मायाको कारण नै हामीलाई सहयोग आएको हो। मैले यो सहयोग रकम हस्तान्तरण गर्नु अगाडि अब चाहिँ हाम्रो मनु दिदीले पनि दिदीहरूको चाहिँ उहाँको आमा छोरीको चाहिँ दोहोरी चाहिँ सुन्नुपर्ने छ है, सुनाइदिनु होला है भन्नुभएको थियो। अलिकति दोहोरी तपाईँहरूको प्रस्तुत होस् न दर्शकहरूलाई पनि आमा छोरीको।
हुन्छ। बिर्सा छोरी रुने दिन रातहरू, ए सुरु भछन् सहयोगका हातहरू, घाँसै काटनी आसी आसी म क्यारी हाँसुला निर्माया तिमी नहाँसी। बिर्सा छोरी रुने दिन रातहरू, सुरु भछन् सहयोगका हातहरू, घाँसै काटनी आसी आसी म क्यारी हाँसुला निर्माया तिमी नहाँसी आसी म क्यारी हाँसुला ए छोरी तिमी नहाँसी।
दुःख देख्दा हाम्रो भर पर्नु भो, ए धन्यवाद छ सहयोग गर्नु भो, घाँसै काट्ने आसी आसी म क्यारी हाँसुला निरमाया तिमी नहाँसी। हाम्रो भर पर्नु भो, ए धन्यवाद छ सहयोग गर्नु भो, घाँसै काट्ने आसी आसी निरमाया तिमी नासी। आसी म क्यारे हाँसुला निरमाया तिमी नासी।
दिँदै जान्छन् तिमीलाई यस्तै साथ, सहयोगीलाई देऊ छोरी धन्यवाद, घाँसै काट्ने आसी आसी म क्यारी हाँसुला ए छोरी तिमी नहाँसी। दिँदै जान्छन् तिमीलाई यस्तै साथ, सहयोगीलाई देऊ छोरी धन्यवाद, घाँसै काट्ने आसी आसी म क्यारी हाँसुला ए छोरी तिमी नहाँसी। आसी म क्यारी हाँसुला ए छोरी तिमी नहाँसी।
हजुरहरूकै भरमा म पर्दछु, ए शिर न्यौरा र सम्मान गर्दछु, घाँसै काट्ने आसी आसी म क्यारे हाँसुला निरमाया तिमी नासी। भरमा पर्दछु, ए शिर न्यौरा र सम्मान गर्दछु, घाँसै काट्ने आसी आसी म क्यारे हाँसुला निरमाया तिमी नासी। आसी म क्यारे हाँसुला निरमाया तिमी नासी।
सहयोग गरी पाल्छन् र पढाउँछन्, दर्शकले नै अगाडि बढाउँछन्, घाँसै काट्ने आसी आसी म क्यारी हाँसुला ए छोरी तिमी नहाँसी। सहयोग गरी पाल्छन् र पढाउँछन्, दर्शकले नै अगाडि बढाउँछन्, घाँसै काट्ने आसी आसी म क्यारी हाँसुला निरमाया तिमी नहाँसी। आसी म क्यारी हाँसुला निरमाया तिमी नहाँसी।
धन्यवाद धेरै धेरै।
निकै मिठो गीत गाउनुभयो, विशेषतः सहयोगी आदरणीय दिदी मनुलाई नै समर्पित गरेर तपाईँले गाउनुभएको गीत हो। र अब मैले प्रसङ्गगत रूपमा जस्तो पढाइको लागि तपाईँले कुरा जोडिहाल्नुभयो, अप्ठ्यारै छ?
अब भनिरहेको छु, अब गाह्रो छ, अप्ठ्यारो छ, अब आइमाई मान्छेलाई होइन, अब दुई दुईजनाले खान पर्यो, लाउन पर्यो र अरू कुरा सबै कुरा गर्नभन्दा पनि पढाउन झन् यति बेला धेरै गाह्रो छ। किनभने आजभोलिको बच्चालाई नपढाएर पनि भएन होइन। अब हाम्रो जमाना जस्तो होइन अहिलेको जमाना, त्यो कारणले पनि एकदमै अब पढाउन गाह्रो छ, दुःख छ। अब उनले सक्ने, मैले सक्नेसम्म, उनले सक्नेसम्म पढाउने इच्छा र धोको त छ। अब कतिसम्म भाग्यले साथ दिन्छ होइन, दर्शकबिनहरूले हजुरहरूले कतिसम्म माया गर्नुहुन्छ, कतिसम्म साथ दिन सक्नुहुन्छ, त्यतिसम्म गर्ने आशा बोकेको छु।
यहाँ आएको सहयोग रकम 17,400 रुपियाँ सहयोग आएको छ। 17,425 रुपियाँ मसँग छ। सुरेशजी पनि आइदिनु होला फ्रेममा, आउनुहुन्न? ल ठिक छ। म चाहिँ यो तपाईँलाई सहयोग रकम दिन्छु। युएसएबाट पठाउनु भएको मनु दिदीको सहयोग हो। हुन त दिदीले धेरै पटक अन्य ठाउँमा पनि सहयोग गर्नुभएको छ। तपाईँहरूको चाहिँ अन्तर्वार्ता laligurans.com आएको अन्तर्वार्ता हेरिसकेपछि र सञ्जीवनीबाट तपाईँहरूको फलोअप हेरिसकेपछि मोनु GRG उहाँको फेसबुकको नाम सम्भवतः मनु गुरुङ हुनुहुन्छ उहाँ, र उहाँले चाहिँ पठाउनु भएको उहाँको परिवारको तर्फबाट तपाईँलाई चाहिँ सधैँ राम्रो होस्, छिट्टै चाहिँ यो समस्याबाट सल्भ होस् भनेर पठाउनु भएको सहयोग रकम हो र यो दुःखबाट छिट्टै टाढिनु परोस् भनेर पठाउनु भएको सहयोग रकम हो। यहाँ चाहिँ तपाईँलाई म हस्तान्तरण गर्छु है, लिनुहोला, तपाईँ लिनुहोला। के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरले हाम्रो दुःख देखेर यति धेरै सहयोग गर्नुभएको छ। हजुरको मन एकदमै ठुलो रहेछ। हजुरलाई म जति धन्यवाद गरे पनि सक्दिनँ। एकदमै धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु र धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। यति धेरै माया गरेर हामीलाई यत्रो सहयोग पठाइदिनु भएकोमा तपाईँलाई कहिले पनि दुःख नपरोस्, सधैँ खुसी हुनुहोस् भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ। तपाईँले पनि यो खालको त्यो एउटा उत्साह त बढ्यो होला होइन? अब बल्ल म चाहिँ मेरो प्रति, म प्रतिको सद्भाव, म प्रतिको माया चाहिँ व्यक्त हुन थालेछ भनेर होइन? अहिले चाहिँ अलिकति एक हिसाबले खुसी हुन्छ नि त जीवनमा, दुःखका दिनहरू गए भन्ने चाहिँ भएको छ कि छैन?
छ, पहिला एकदमै जता पनि रोएर हिँड्न पर्थ्यो, अहिले रुन परेको छैन। खुसीको दिन आएको छ, जहाँ गए नि हाँसेर बस्न पाइएको छ। एकदमै दुःखको दिनहरू गएर हाम्रो अब सुखको दिन आउँदैछ जस्तो लागेको छ।
अब यो जीवनको एउटा उतार चढाव त छँदैछ सबैलाई होइन, काहीँ न काहीँ दुःख, काहीँ न काहीँ सुख, कसैलाई ऋण कसैलाई धन, यो सबै चिजबाट झेलिएको जीवन हो। तपाईँहरूलाई पनि यो खालको पीडा होला। अघि नै चाहिँ रति दिदीले भनिसक्नु भएको छ कि म एकल महिला, मैले छोरी पाल्नका लागि कति कठिन भयो होला भन्ने खालको सन्देश दिइसक्नु भएको छ। त्यही अनुरूप जस्तो दिदीले पनि काम नगरेको समय अब केही छ दोहोरी साँझहरूमा फेरि फर्केर जानुहुन्छ कि?
मलाई स्वास्थ्यले साथ दिएसम्म अब अझै पनि म काममा फर्किन्छु होइन, काम गर्छु। किनभने अब काम नगरी खाना अब लाउन, अब बच्चा पाल्न पढाउन पनि गाह्रै छ होइन।
तपाईँको माइती चाहिँ एकदम महान रहेछ है, यस्तो बेलामा पनि साथ दिने।
सकेसम्म हजुर एकदमै महान भन्नुपर्छ, किनभने उहाँहरूले आजसम्म हामीलाई अब राम्रै गरेर राखिराख्नु भएको छ। माइतीहरूप्रति पनि म एकदमै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो दुःख समस्यालाई देखेर मनु गुरुङ दिदी हुनुहुन्छ, मेरो आदरणीय दिदीलाई म अन्तरात्मादेखि सम्मान टक्राउन चाहन्छु। उहाँलाई म उहाँको सम्पूर्ण परिवारलाई नै लाख लाख धन्यवाद टक्राउन चाहन्छु। र सँगसँगै मनु दिदी सँगसँगै हजुरहरूलाई पनि आज हामीलाई यहाँसम्म यतिसम्म गरेर आज हामीलाई पहिलो सहयोग हाम्रो हातमा पारिदिनु भएको छ, त्यसको लागि म हजुरहरूलाई शिर निहुराएर के अरे सम्मान टक्राउन चाहन्छु। र यति गर्नको सुरुवात गर्नुहुने हाम्रो सञ्जीवनी मिडियाका सुरेश सर र सन्तोष सरलाई पनि म आभार व्यक्त गर्दै सम्मान टक्राउन चाहन्छु, धेरैभन्दा धेरै सम्मान टक्राउन चाहन्छु। र मेरो छोरीको लागि सहयोग गर्नुहुने जो जति हुनुहुन्छ मेरो लागि, मेरो नानीको लागि गर्नुहुने सबैलाई म मिडियाहरूलाई पनि पटक पटक सम्मान गरिराखेको छु, सम्झिराखेको छु र हामीप्रति माया दया गर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा पनि म सधैँ मैले सम्मान टक्राउन बाहेक अरू केही गर्न सकेको छैन। उहाँहरूलाई आगामी दिनहरू, यी बितेका दिनहरू, आगामी दिनहरूको लागि पनि अझै धेरै मायाको आशा गरेको छु। नानीलाई अगाडि बढाउनलाई सधैँभरि निरन्तर त हजुरहरू मिडियाकर्मीज्यूहरू र हाम्रो दर्शक महानुभावहरूको सधैँ यस्तै साथ सपोर्ट माया भइराखोस् भनेर धेरै ठुलो आशा र रहरहरू बोकेको छु भन्न चाहन्छु।
ओके, अब तपाईँको मुखबाट केही गीतहरू सुन्नेछौँ आज चाहिँ होइन? अरू पनि तपाईँले एकदम मिठो गाउनुहुन्छ, मम्मीले त गाउनु नै भयो, मम्मीले गाएका गीतहरू निकै चर्चामा पनि भए होइन? अब दोहोरी पनि अब छिटै चर्चामा आउनेछ, तपाईँले गाउनुभएका अनि दोहोरी आधुनिक मिलाएर गाइदिनु न एउटा।
मैले गाएको त
होइन, मतलब तपाईँले गाउने गरेको कि अरू गाउनु?
ए
नयाँ गीत एउटा गाउँछिन् दुई टुका,
हजुर, ल त तपाईँको आजको नयाँ गीत पनि एउटा गाइदिनुहोस् है,
ए हुन्छ।
अनि आधुनिक त्यही
जुन तपाईँले गाउनुभएको।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि छुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
फोटो फिल्ममा सधैँ उस्तै नहुने माया फिल्ममा,
हजुर।
यो गीत गाउँदा तपाईँको आँखामा आँसु
नरुनु न,
किन रुनु भएर?
नरुनु।
होइन, ठिकै छ। मलाई खुसीका आँसु भनौँ या दुःखका आँसु भनौँ, मैले मेरो दुःख पीडाहरूमा जहिले पनि यस्तै यस्तै गीतहरू गाउँथेँ र त्यसैले मलाई एकदमै दुःख लाग्थ्यो। र आज मैले जस्तो गीतहरू, मलाई जस्तो गीतहरूले मन छुन्छ, जस्तो गीतहरूले मन दुख्छ, त्यस्तै गीतहरू छोरीले पनि एकदमै टपक्क टिपेर गाइहाल्ने बानी भयो। त्यसैले भोलि मेरो छोरीको भाग्य मेरो जस्तो नहोस्, किनभने धेरै रुने मान्छे होइन, गाउने मान्छेहरूलाई धेरै दुःख पर्दो रहेछ। त्यसैले म जस्तो अभागी नभए हुन्थ्यो मेरो छोरी भन्ने भनेर मलाई अलिकति गाह्रो हुन्छ। यस्ता गीतहरू सबै मैलाई नै मेल खाने, मैलाई नै म्याच गर्ने गीतहरू मैले त गाएँ गाएँ होइन, मेरो छोरीले यस्तो गीतहरू नगाए हुन्थ्यो, सबैलाई हाँसी खुसी पार्ने र आफू पनि खुसी हुने गीतहरू गाए हुन्थ्यो जस्तो लाग्छ मलाई। तर उनले पनि त्यस्तै खालको गीतहरू मात्रै गाउँदाखेरि अलिकति गाह्रो हुन्छ मलाई।
जीवन एक हिसाबले सङ्घर्षमा छ, एक हिसाबले पीडामा छ, त्यहीमाथि छोरीको पीडादायी भावका गीतहरूले चाहिँ तपाईँको मन छुन्छ।
हजुर, एकदमै मनभित्र एकदमै गढ्छ, दिमागमा एकदम गढ्छ। फेरि म आँखा चिम्लेर कान थुनेर सुन्दिनँ भन्दा पनि यस्ता गीतहरू कहाँबाट मनमा छिर्छ छिर्छ म पत्तै पाउँदिनँ र कसरी आँसु चुहिन्छ, यस्ता गीतहरू कसरी मनमा एक्कासी भिज्न जान्छ र आँसु कसरी आउँछ भन्ने कुरा मैले पत्तै पाउन्न, एकदम गाह्रो हुन्छ यस्तो।
तपाईँहरूलाई अब बिस्तारै जीवनका एउटा सङ्घर्षका पाटोहरूबाट तपाईँहरू सफलताको खडेरीबाट पनि अझै सफलताको चाहिँ एउटा चुचुरोमा जाँदै हुनुहुन्छ, शुभकामना पनि छ। नयाँ गीत गाइसक्नु भएको छ, अब आशा छ तपाईँहरूको यो पीडा यो दुःख झन् दर्शकहरूले बुझ्नुहुनेछ। आज तपाईँहरूलाई पहिलोपटक सहयोग आएको छ, अझै धेरै आउनेछ। तपाईँहरूका लागि सुरेशजीहरू जस्तो महान सारथी तपाईँहरूको साथमा हुनुहुन्छ, सन्तोषजीहरू जस्तो व्यक्ति हुनुहुन्छ। हामीले एउटा त्यो माध्यमलाई फलो गर्न पाएका छौँ, यो सबभन्दा ठुलो कुरा हो है। धेरै तनाव, धेरै पीडा, धेरै दुःख, आफू दुखित भइराख्नुपर्छ भन्ने पनि छैन रतिजी।
आजको दिनसम्म हामीलाई यतिसम्म गराउनु भयो, अबका दिनहरूमा पनि यस्तै हाम्रो सम्बन्ध रहिराखे होइन, हामी उहाँहरूको नजिक भइराख्न पाए, उहाँहरू पनि हामीसँग सम्बन्धमा सम्पर्कमा रहिराख्नु भइदिए हुन्थ्यो। पछि कसैको कुराले होइन, कसै कुनै अब दुश्मन पनि हुन्छन् मान्छेको, शत्रु मित्र मान्छेको सबै हुन्छन्। भोलि कसैको कुरा सुनेर होइन उहाँहरू पनि भड्किनुहुन्छ कि टाढिनुहुन्छ कि भनेर मलाई कस्तो कस्तो सोचहरू आइराख्दाखेरि अलिकति मन कालो जस्तो हुन्छ। तर नहोला सायद होइन, यस्तो नहोला, किनभने उहाँहरूले हामीलाई यतिसम्म गरिसकेपछि मान्छेले धर्म गरेपछि पुरै गर्नुपर्छ भन्छन्, आधा गल्छो गरेर हुँदैन होइन। सायद हामीलाई त्यस्तो घात नगर्नु होला, हाम्रो साथ नछोड्नु होला जस्तो पनि लाग्छ। एक मन भित्रभित्र पापी मनले चाहिँ के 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 सोच्दाखेरि अलिकति कस्तो कस्तो लाग्छ।
जस्तो यही कुरामा मैले जोडिहालेँ, तपाईँलाई थाहा छ कतिपय सञ्चारकर्मीहरू साथीहरूले चाहिँ होइन एउटा कमाउने भाँडो बनाइरहेछ रतिर चाहिँ रियालाई राखेर भन्ने खालको खबरहरू पनि सम्प्रेषण गरिरहेछन्, यो विषयमा के भन्नुहुन्छ?
तर हजुर होइन, त्यस्तो नगरून् कसैले पनि होइन। कसैले कसैलाई खिल्ली उडाएर, कसैले कसैको दुःखलाई परिचालन गरेर, सुखलाई अथवा व्यवहारलाई परिचालन गरेर त्यस्तो कहिले पनि नगरून् कसैले पनि। यो भनेको यो सत्य टिक्छ, झुटो कहिले पनि टिक्दैन होइन। हामीले गरेका कुराहरू सबै सत्य र यथार्थ थिए। अबका दिनहरूमा के हुन्छ त्यो समयले बताउँदै जान्छ। हिजोको दिनसम्मका सबै सत्य र यथार्थ कुराहरू थिए र उहाँहरूलाई पनि कसैले नभाँडुन्, नभड्काउन् र हामी पनि कहिले पनि कसैको कुरा सुन्दैनौँ। हामी पनि आफ्नो बाटो हिँड्छौँ, आफ्नो दुःख गरेर खान्छौँ र उहाँहरूलाई पनि कसैले नराम्रो नसोचुन् र हामीलाई पनि कसैले नराम्रो नसोचुन्। कमाइ होला या नहोला होइन, कमाइ र रमाइ भनेको कुरा एउटा सपना जस्तो रहेछ। किनभने मैले सबै कुराहरू भोगिसकेँ। सबै मान्छेहरू धेरै जसो अब मन चिन्न त कसले कसको सक्छ र, तर मान्छेहरू चाहिँ चिनियो होइन। त्यसैले पनि सकेसम्म हाम्रो लागि त्यस्तो कसैले नगरून् भन्न चाहन्छु म सबैलाई।
ओके स्योर, यो तपाईँले व्यक्त गर्नुभएका ती शब्दहरूबाट पनि एक खालको माया झल्किएको हुन्छ, एक खालको सद्भाव झल्किएको हुन्छ। अर्को गीत पनि सुनौँ न है। आधुनिक गीत त मिठो गाउनु हुँदो रहेछ, तपाईँको अझ मिठो शास्त्रीय आवाज देखिएको छ, सायद अझै धेरै सङ्गीत सिक्नुभयो भने त तपाईँलाई शास्त्रीयतिर जाँदा राम्रो होला जस्तो देखियो है। भन्नु होला नि, मम्मीले भन्नुभएको छैन?
म भन्नुहुन्छ।
भन्नुहुन्छ।
सिकाउँछु म एससी दिने बित्तिकै नानुले, अब पहिला पढ्न दिउँ होइन, एससी दिएपछि म सङ्गीत क्लास पनि सिकाउँछु। आधुनिकतिर गाए पनि, दोहोरीतिर लोकगीत गाए पनि र मोडलिङ क्षेत्रतिर जता उनको ध्यान बढी हुन्छ होइन, जता गर्न खुलेर खुलेआम रूपमा जुन पेसा गर्न सक्छिन् त्यही पेसामा आबद्ध गराउँछु मैले छोरीलाई।
यो नयाँ गीतै गाउनु न तपाईँहरूकै।
हिजो भर्खर भिडियो भएको गीत गाउँदैछु म। राम्रो बाटो देखाउनु मामाले, देखाउनु मामाले, आँसु झर्न नपरोस् आमाले भान्जी मामाको। छोरा भने नि हजुर छोरी भने नि, म एउटी छोरी हुँ मेरी आमाको। देखाउनु मामाले, देखाउनु मामाले, आँसु झर्न नपरोस् आमाले भान्जी मामाको। छोरा भने नि हजुर छोरी भने नि, म एउटी छोरी हुँ मेरी आमाको। हो म एउटी छोरी हुँ मेरी आमाको।
वा, तपाईँकै कथामा बनेछ गीत पनि।
हजुर, दाइले पनि त्यस्तै खालको गीत बनाइदिनु भयो, हामीलाई एकदमै म्याच गरेको छ, एकदमै सुट गरेको छ। मामाकै घर बसेका छौँ होइन, फेरि आमा छोरीको रूपले चिनिएका छौँ र जस्ताको तस्तै बनेको छ हिजोको नयाँ गीत पनि। अब छिटोभन्दा छिटो सञ्जीवनी मिडियाबाट आउँदैछ। यो गीतलाई पनि सबैजना सबै दर्शकबिनहरूले धेरैभन्दा धेरै माया गरिदिनु होला, यो गीतलाई पनि एकदमै हेरिदिनु होला र लाइक सेयर गरिदिनु होला। किनभने मेरो छोरीको पहिलो आवाज छ होइन, राजु मामासँगै गाएकी छिन्, मामा भान्जीले नै गाउनु भएको छ। मामाले भान्जीलाई एकदमै धेरै साथ दिनुभयो, माया गर्नुभएको छ र भान्जीको लागि एउटा उपहार स्वरूप भनेर मैले एउटा गीत बनाइदिएको छु मेरो तर्फबाट भन्नुभएको छ दाइले। र मेरो छोरीलाई पनि धेरै धेरै आशीर्वाद दिन चाहन्छु र दाइलाई पनि शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु र सञ्जीवनी मिडियालाई पनि एकदमै सम्मान गर्दै यो गीत जति सक्दो छिटो बजारमा ल्याउनु होला र सम्पूर्ण दर्शक सामु पुर्याउनु होला भन्न चाहन्छु।
ओके, हुन्छ, धेरै धेरै शुभकामना। अर्को खुसीको कुरा के भने तपाईँ पछाडि हटेर छोरीलाई अगाडि बढाउनु भएको छ। आमाको महानता भन्ने चाहिँ यो हुन्छ अरे, आफ्नो सन्तान जहिले पनि माथि पुगेको शिखरतातिर लम्केको चाहिँ आमाले चाहन्छन् भन्ने कुराहरू तपाईँले चाहिँ पुष्टि गरिदिनु भएको छ। आज छोरी सफलताको पाततिर जानुभएको छ, धेरै धेरै शुभकामना। अन्तिममा तपाईँलाई सहयोग गर्नुहुने आदरणीय दिदी मनुलाई के भन्नुहुन्छ?
मनु दिदीलाई मैले अघि नै भनिसकेँ, म फेरि पनि हजुरलाई 10 औँला जोडेर नमस्कार भन्न चाहन्छु। अनि अझै छोरीलाई माया गरिदिनु होला, छोरीका हरेक क्रियाकलापहरू निरन्तरता हेरिदिनु होला, सुनिदिनु होला र धेरै माया गरिदिनु होला, हौसला बढाइदिनु होला भन्दै हामी दुई आमा छोरीकै तर्फबाट उहाँको सम्पूर्ण मनु गुरुङ दिदी लगायत सम्पूर्ण उहाँहरूको जति पनि परिवार हुनुहुन्छ उहाँहरूलाई एकमुष्ट सम्मान टक्राउँदै धन्यवाद दिँदै छुट्न चाहन्छु।
हस्, हुन्छ, हजुरहरू दुवैजनालाई धन्यवाद छ यो महत्त्वपूर्ण साथ र समयको लागि। छिट्टै फेरि फर्किएपछि पनि तपाईँहरूको अवस्थाको विषयमा कुरा गरौँला र पोखरा राम्रोसँग जानुहोला है त।
हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद अनि सम्मान छ।